ए गाइस नमस्ते, के छ हाल खबर? आज चाहिँ म यसो भेडेटारतिर गएर एउटा सर्ट ब्लग बनाउनु पऱ्यो भनेर स्कुटीमा निस्केको होइन। बाटोमा एकदम क्लाइमेट ओभर दामी के है, हुस्से लागिरहेको, थोरै पानी परिरहेको, अनि बाटो पनि पुरा भिजिरहेछ पानीले होइन। यो गर्मी मौसम, धरानको गर्मी मौसममा यसो रमाइलो गर्नलाई यसो रिफ्रेसमेन्ट हुनु पऱ्यो भनेर भेडेटारतिर स्कुटीमा है। तर दामी क्लाइमेट छ क्या, एकदम चिसो चिसो मौसम, अनि हुस्से लागेको, त्यस पछाडि पानी परेर बाटो क्या चिसो भएर क्लाइमेट है। त्यही भएर म चाहिँ गाडीको पछि पछि बिस्तारै गइरहेको छु क्या। अनि सबै गाडीहरू स्लो नै थियो हुस्से लागेर होइन। अनि म चाहिँ गाडीको पछि पछि लागिरहेको थिएँ होइन, हुस्से लागिरहेको थियो गाडीहरू, किनभने हुस्से लागेको बेलामा गाडीहरू त्यति देख्दैन, त्यही भएर ओभरटेकहरू चाहिँ गर्दैन होइन। म स्कुटीमा बिस्तारै बिस्तारै गइरहेको थिएँ होइन। रमाइलो जस धरानको गर्मी छेल्न हिँडेको जस्तो के, जस्तो होइन, धरानको गर्मी छेल्न हिँडेको क्या भेडेटार। धरानमा अहिले गर्मी गर्मी छ नि त, पानी परिरहेको छ, पानी पऱ्यो भने गर्मी गर्मी छ क्या। अनि त्यही भएर चाहिँ भेडेटार आएको। अनि यो माथि निशाने खोला होइन, निशाने खोलामा पानी दामी आइरहेको छ क्या। अनि त्यस पछाडि म चाहिँ त्यही अलिकति हेरेँ यसो मुड फ्रेस अगाडि, त्यही भएर अलिक बाटोतिर लाग्यो है। अगाडि त झन् बाक्लो कुहिरो भेटाइरहेको क्या है, बाक्लो कुहिरो भेटाइदिइरहेको। अनि गाइजहरू, यो मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु छ भने मेरो च्यानल सब्सक्राइब गर्नु होला, बेल बटन अन गर्नु होला, यो भिडियो सेयर पनि गरिदिनु होला है, अनि लाइक गरिदिनु होला, एउटा कमेन्ट पनि ड्रप गरिदिनु होला। Okay, thank you so much सबैजनालाई। तपाईँहरूको माया र यो ले गर्दाखेरि मेरो च्यानलमा अहिले धेरै धेरै सब्सक्राइबरहरू गेन भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। या तपाईँहरू पनि इन्जोय गर्नु सक्नुहुन्छ होइन, यो मौसम हेरेर यो गर्मीमा कस्तो फिल भइरहेछ होइन। यति यस्तो मौसम छ क्या, आमा हेर्नु न क्या डेन्स फग होइन, कस्तो बाक्लो कुहिरो लागेको क्या, जस दामी भिडियो आउँछ होइन। मलाई चाहिँ जस दामी लाग्यो। अनि म माथि अलिकति माथिसम्म आइपुगेँ होइन, बिस्तारै बिस्तारै गरेँ। यहाँ गाडीहरू मान्छे रोकिरहेको रहेछ। अनि म चाहिँ अलिकति अगाडि गएँ, चाहिँ रोकेँ यहाँनिर पानी परिरहेको छ, रेनकोटमा रेनकोट लगाएर फेरि हो नि त होइन। हल्का पानी त त्यस्तो परेको होइन, थोरै थोरै पानी परेको, तर भिजिन्छ नि त अब स्कुटीमा। अनि त्यसले गर्दाखेरि चाहिँ म रेनकोटै लगाएर चढेको क्या। अनि त्यसले गर्दाखेरि म बाटोमा अलिकति रोकेँ होइन, अनि एउटा टाइम ल्याप्स लिएँ हुस्सेको कुहिरोको। Hope you like it guys है होइन, दामी छ नि त होइन टाइम ल्याप्स त, त्यसले त सही लाग्यो मलाई त। अनि एकछिन टाइम ल्याप्स लिएँ, त्यस पछाडि टाइम ल्याप्स लिएर त्यस पछाडि म चाहिँ सट्टसँगले भेडेटारतिर माथि के अरे भेडेटार बजारै पुग्छु कि भनेर हिँडेको होइन। अनि मौसम पनि दामी भइरहेछ, जस रमाइलो छ क्या, यस्तो हरियाली चिसो। अनि फाइनल्ली चाहिँ अब यो म भेडेटार चोक पुग्यो होइन, चोक पुग्यो। चोकमा पुरा पानी परेर सबै तरकारीहरू छोपेर राखिरहेको रहेछ होइन। अनि एकछिन यताउति घुम्छु। अनि त्यस पछाडि चाहिँ यो एउटा बाटो चाहिँ थाहा छ नि, तलबाट जाने, एउटा यता माथि चार्ल्स टावर जाने बाटो होइन, माथिबाट जाने बाटो। म चाहिँ एकछिन त्यहाँ पार्कसम्म पुग्छु, पार्कबाट पुगेर चाहिँ अनि एकछिन फर्किन्छु। यसो तरकारी सरकारी हेरौँ भनेर नि आएछ अखबारे, अखबारेको फ्यानहरू को को छ, अखबारे, झल्कुटे बिस्कुट होइन, अनि नास्पति, अनि लोकल लोकल फ्रुट्सहरू, छुर्पीहरू है, दामी क्या। मलाई चाहिँ अखबारे दामी लागेको, तर मैले साग मात्रै लिएर आएँ लास्टमा, एउटा साग चाहिँ लिएको थिएँ, साग लिएर चलेको होइन। यो चाहिँ अब भेडेटारको पार्क, भेडेटारको पार्क कस्तो दामी क्या, टक्क बसेर टोङमा अनि सट्ट तातो पानी टोङमामा, अनि यसो खुकुरी चट्ट चटपटी बनाएर पिरो बनाएर खाँदै बसिरहेको जस्तो क्या, क्या चिसो पानी हालेर कस्तो दामी है। है गाइजहरू, यसो भिडियोको अगाडिको रिभ्यू पनि दिउँ होइन। अनि यदि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट्स र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। Thank you so much सबैजनालाई है। बबाल क्या आजको मौसम चाहिँ भेडेटारको मौसम त त्यत्तिकै पनि थाहा छ नि सबैलाई होइन, के कस्तो हुन्छ भनेर। त्यो 2-2 मिनट 2-2 मिनट 5-5 मिनटमा मौसम चेन्ज भइराख्ने ठाउँमा अनि यो मौसमहरू भनेको त भेडेटारमा त त्यो सबै किन भेडेटार त चिसो हावा खानलाई, रमाइलो गर्नलाई होइन। यस्तो चिसो हावा चलिरहेको छ क्या, त्यस रमाइलो भयो, दामी होइन, मन पऱ्यो। ओभर एकछिन घुम्यो ओऱ्यो है, अनि त्यस पछाडि म फर्केँ। ल guys, thank you so much है।